नमस्कार साथीहरू, इजी इङ्ग्लिस नेपालमा तपाईहरु सबैलाई फेरि स्वागत छ। आजको भिडियोमा हामी अलि एडभान्स लेभलका इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ। यी सेन्टेन्सहरू डेली कन्भर्सेसनमा धेरै काम लाग्छन्, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस् र मसँगै रिपिट गर्दै जानुहोस्। How was your day? How was your day? तिम्रो दिन कस्तो भयो? तपाईहरुले आफ्नो साथीहरूलाई how was your day? तिम्रो दिन कस्तो भयो भनेर सोध्न सक्नुहुन्छ है त। I am feeling good today. I am feeling good today. म आज राम्रो महसुस गर्दैछु। हजुरहरूले साथीहरूलाई सोध्नुहोस्, तिमी आज कस्तो महसुस गर्दैछौ भनेर सोध्दै गर्दा I am feeling good today. म आज राम्रो महसुस गर्दैछु। Please wait for a minute. Please wait for a minute. कृपया एक मिनट पर्ख। Please wait for a minute. कृपया एक मिनट पर्ख। I will call you later. I will call you later. म तिमीलाई पछि फोन गर्छु। I will call you later. म तिमीलाई पछि कल गर्छु। I will call you later. म तिमीलाई पछि फोन गर्छु। What are you thinking about? What are you thinking about? Thinking भनेको चाहिँ सोचाइ है। तिमी के सोच्दैछौ? What are you thinking about? तिमी के सोच्दैछौ? तिमी के सोच्दैछौ? I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. म अहिले व्यस्त छु। यदि बिजी छु भन्नु पर्यो भने चाहिँ I am busy right now. Can we talk later? Can we talk later? के हामी पछि कुरा गर्न सक्छौँ? यदि हामी पछि कुरा गर्न सक्छौँ भनेर भन्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा के भनिँदो रहेछ त? Can we talk later? Can we talk later? के हामी पछि कुरा गर्न सक्छौँ? I am going outside. I am going outside. म बाहिर जाँदैछु। I am going outside. म बाहिर जाँदैछु। Please speak clearly. Please speak clearly. कृपया स्पष्ट बोल। यदि स्पष्ट बोल भन्नु पर्यो भने चाहिँ please speak clearly. I am very excited today. म आज धेरै उत्साहित छु। I am very excited today. म आज धेरै उत्साहित छु। I am very excited today. म आज धेरै उत्साहित छु। This place is very beautiful. This place is very beautiful. यो ठाउँ धेरै सुन्दर छ। यदि हजुर कतै घुम्न जानुहुन्छ र त्यो ठाउँ मन पर्यो भने चाहिँ this place is very beautiful, त्यो ठाउँ धेरै सुन्दर छ भनेर भन्न सक्नुहुन्छ है। What do you want to eat? What do you want to eat? तिमी के खान चाहन्छौ? साथीहरूसँग कतै रेस्टुरेन्टमा जानुभयो भने चाहिँ तपाईँले साथीलाई सोध्न सक्नुहुन्छ, what do you want to eat? तिमी के खान चाहन्छौ भनेर भन्न सकिन्छ है त। I want to drink cold water. I want to drink cold water. म चिसो पानी पिउन चाहन्छु। I want to drink cold water. Cold भनेको चिसो है। I want to drink cold water. म चिसो पानी पिउन चाहन्छु। Do not waste your time. आफ्नो समय खेर नफाल। Do not waste your time. आफ्नो समय खेर नफाल। फेरि एकपटक, do not waste your time. आफ्नो समय खेर नफाल। Everything will be okay. सबै ठिक हुनेछ। Everything will be okay. सबै ठिक हुनेछ। Everything will be okay. सबै ठिक हुनेछ। ल फेरि एकपटक हजुरहरूले भन्नुहोस् त। I am happy to see you. I am happy to see you.
तिमीलाई देखेर म खुसी छु। हजुरहरूले आफ्नो साथीलाई भन्न सक्नुहुन्छ, I am happy to see you. तिमीलाई देखेर म खुसी छु। Please do not be late. Please do not be late. कृपया ढिला नगर। डु नटको अर्थ चाहिँ डोन्ट पनि हामीले लगाउन सक्छौँ। Please do not be late. कृपया ढिला नगर है। I am always with you. I am always with you. म सधैँ तिम्रो साथमा छु। तपाईँले आफ्नो प्रेमिकालाई भन्नु पर्यो भने चाहिँ I am always with you. म सधैँ तिम्रो साथमा छु भनेर भन्नुपर्छ है त। Please tell me the truth. Please tell me the truth. कृपया मलाई सत्य कुरा भन। Please tell me the truth. कृपया मलाई सत्य कुरा भन। कसैले झुटो बोल्दैछ भने तपाईँहरूले अङ्ग्रेजीमा भन्नुपर्छ, मलाई सत्य बोल भनेर भन्नुपर्दा please tell me the truth भनेर चाहिँ भन्नुपर्छ है त। Dream can come true. Dream can come true. सपना पुरा हुन सक्छ। मैले देखेको सपनाहरू पुरा हुन सक्छ है भन्नु पर्यो भने चाहिँ ड्रिम can come true, सपना पुरा हुन सक्छ। ल फेरि एकपटक हजुरहरूले भन्नुहोस् त। Thank you for your help. Thank you for your help. तिम्रो मद्दतको लागि धन्यवाद। यदि कुनै साथीले चाहिँ हेल्प गरिरहेको छ, सहयोग गरिरहेको छ भने चाहिँ हजुरहरूले भन्नुपर्छ thank you for your help. I trust you. म तिमीलाई विश्वास गर्छु। I trust you. म तिमीलाई विश्वास गर्छु। I trust you. म तिमीलाई विश्वास गर्छु। I am trying my best. I am trying my best. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु। ल एकचोटि हजुरहरूले भन्नुहोस् त, मसँगै उच्चारण गर्नुहोस् है। I am trying my best. म आफ्नो उत्कृष्ट प्रयास गर्दैछु। Please charge your phone. Please charge your phone. आफ्नो फोन चार्ज गर। Please charge your phone. आफ्नो फोन चार्ज गर। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। डेली इङ्ग्लिस सिक्नका लागि इजी इङ्ग्लिस नेपालसँग जोडिरहनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।